नमस्कार साथीहरू, कार्यक्रम मनका कुरामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम मनका कुरा तपाईँ युट्युब च्यानल मनका कुरामा हेर्न सक्नुहुनेछ। कार्यक्रममा मैले नेपालमा भएका समसामयिक राजनीतिक घटनाक्रम, सामाजिक घटनाक्रम लगायत राजनीतिक बौद्धिक व्यक्तित्व एवं पत्रकार, पत्रपत्रिका एवं न्युज अनलाइन पोर्टल मार्फत विभिन्न समाचारहरूलाई रियाक्सनको रूपमा लिएर आउने गरेको छु र आफ्ना मनका कुरा पनि व्यक्त गर्ने गरेको छु। यी भनाइहरू बुद्धिजीवीहरू, यी पत्रकारहरू र नेपालका पोलिटिसियनहरूले नेपालको समसामयिक विषयमा के कस्तो धारणा राखेका छन् र त्यसको लागि काउन्टर गर्ने कोसिस गर्दछु। त्यसैले कार्यक्रम मनका कुरा यदि तपाईहरूलाई मन परिरहेको छ, मेरा कन्टेन्ट मन परेका छन् भने तपाईहरूले मलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुनेछ। आज कार्यक्रममा मैले नेपालका प्रमुख तीन राजनीतिक पार्टी र बाँकी जति पनि नेपालका राजनीतिक पार्टीहरू छन् ती पार्टीहरूको बारेमा र नेपाली जनता र नेपाली जनताका साथै त्यही जनताभित्रका झोले कार्यकर्ताहरूको बारेमा केही विश्लेषणात्मक र केही टिप्पणी गर्नेछु, जुन चाहिँ रोस्टिङको पारामा हुनेछ। र यो कुरा रोस्टिङलाई नलिनुहोला, यो कुरा सच्चाइ पनि हो र कसैको मनमा बिज्छ भनेदेखि बिजोस् पनि। मैले यसैको लागि यो भिडियो बनाउँदैछु। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। एकचोटि यो भिडियो हेर्नुहोस्, त्यसपछि म बिचमा मेरा मनका कुरा लिएर आउनेछु।
यो 20 अन्तर्गत मैले नियमापत्ति गर्नुपर्ने महसुस भएर कुरा राख्न खोजेको सम्मान्य सभामुख महोदय, हामी बजेटमाथिको छलफलमा छौँ र यो छलफलका क्रममा यो बैठक कसरी चल्नुपर्ने हो, कस्तो वातावरण बनाउनु पर्ने हो, हामी सबै सदस्यहरूले कस्तो मर्यादा पालन गर्नुपर्ने हो र कस्तो मर्यादाका बिचमा यो बैठक गर्नुपर्ने हो, म यो ध्यानाकर्षण गराउन चाहन्छु। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्लेढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको।
यी थिए नेपाल कम्युनिस्ट पार्टी एमालेका झोले, हनुमान पनि भन्छन् के अरे धेरैले, केपी ओलीका हनुमान भन्छन् के अरे, तर म चाहिँ झोले भन्छु। यिनले भन्दैछन् कि नियम आपत्ति भयो, यो संसदमा चाहिँ नि बजेट बारेमा छलफल हुनपर्ने, यसरी चाहिँ नि रोस्टमको तल स्वतन्त्र पार्टीका सांसदहरू बस्दाखेरि मर्यादा पुगेन, नियम आपत्ति भयो, नियम भएन। अब यिनका राजनीतिक पार्टी र यी पुराना भनिएका गणतन्त्रका गनाएका पार्टीहरूका चर्तीकला पनि हेर्नुहोस्, अनि त्यसपछि यिनको नियम आपत्ति देखाउँछु म, अनि त्यसपछि म बोल्छु है, एकचोटि हेर्नुहोस्।
मर्यादा पालक साथीहरू,
गणतन्त्रको नाममा चोरी खान, ठगी खान र लुटतन्त्र मचाउनका लागि राजतन्त्र फालेर आएका यी तीन दलहरू, यी तीन दलको कारणले आज नेपालको स्थिति यो छ। र पढे लेखेका, जान्ने बुझ्ने र सही मान्छेले सही कुराको आवाज उठाएर संसद भवन, सांसद भवनभित्र बैठक चलिरहँदा प्रतिपक्षले आफ्ना कुराहरू राखिरहेछन् कि छानबिन समिति होस् अनि त्यसपछि संसद चलाउन दिन्छौँ हामीले भनेका छन्।
त्यो कुरालाई अटेर गरेर तिमीहरू तीन दलको मिलिमेतोमा जबरजस्ती संसद चलाएर अनि त्यसपछि नियम आपत्ति गर्नलाई तिमीहरूको पहिला तिमीहरूको ऐना हेर गएर। माओवादी प्रमुख प्रतिपक्ष दलको नेता कि कमरेड प्रचण्ड भन्ने मुखौटो, त्यो गणतन्त्रको खोल ओढेको एउटा स्याल हो, जो गणतन्त्रको खोल ओढेर म गणतन्त्रवादी हुँ भनेको छ। त्यो मान्छेले 18 दिन संसद अवरोध गरेर गृहमन्त्रीको राजीनामा माग गरेर उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग गरेर 18 दिनपछि किन ब्याक भयो? उसै माओवादी पार्टीका वरिष्ठ नेता भनिएका पूर्व अर्थमन्त्री समेत भइसकेका वर्षमान पुनले यहाँ खुलस्त पारेका छन्। एकचोटि यो पनि हेर्नुहोस्।
राजीनामावाला प्रकरणमा हामी फेरि छुट्दैन, छुट्दैन।
राजीनामा प्रकरण बाट तपाईँहरू ब्याक हुनु भएको छैन,
ब्याक हुँदैन, हामी ब्याक हुँदैनौँ। यति कुरा चाहिँ आउनै पर्छ, उहाँले राजीनामा दिनै पर्छ।
गृहमन्त्रीको राजीनामा आउनै पर्छ,
मेरो विचार त के भने मैले त रमेश लेखकजीलाई मेरो सुझाव पनि छ।
भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ।
प्रधानमन्त्रीज्यूकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण, अख्तियार या अरू कुनै सिआइबी लगायत लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेछ।
सुन्नुभयो, माथिल्लो तहदेखि सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, अरू मुद्दामा तपाईहरूलाई पनि फाइल खोलिन्छ भनेर बाध्य बनाएर यिनीहरूलाई संसद अवरोध खुलाउनको लागि सहमति गरियो। अब यबाट के पुष्टि हुन्छ भने यदि त चोर होइनस् भने खुट्टा तान भन्दा चोरले खुट्टा तानेको जस्तो तिमीहरू किन चम्क्यौ? यदि तिमीहरू चोर होइनौ, डाँका डालेका थिएनौ र कुनै गलत काम गरेका थिएनौ भने डराउनु पर्ने कुरा के थियो? जो चोखो छ, जो यो देशको लागि मरिमेटेको छ, त्यो आज पनि संसद भवनभित्र पलेटी कसेर सभ्य भाषामा सभ्य तरिकाले विरोध जनाएको छ। तिमीहरूको जस्तो कुर्ची फाल्ने, कुर्ची तोड्ने, पुरै संसद भवनलाई युद्ध रणभूमि जस्तो नबनाइकन कुन ठाउँ सभ्य हो, कुन तरिकाले सभ्य तरिकाले पनि विरोध जनाउन सकिन्छ भन्ने उदाहरण रासोपाका साथीहरूले दिएका छन्। तर तिमीहरू जङ्गली हौ, तिमीहरू जङ्गलबाट आएका हौ, तिमीहरू मान्छे बन्न सक्दैनौ। यो माओवादीका झोलेहरूलाई पनि भन्दैछु म। झोला बोकेर हिँड्छौ, जसले पाउ मोल्दै हिँड्छौ, तिमीहरूका नेता यो कारणले देख्यौ सुन्यौ के कारणले चम्केर सहमतिबाट भागेर, प्रतिपक्षबाट भागेर अहिले सरकार पक्ष बन्न गएको छ। चोर भनेको भएर तर्सिएको हो, किनकि अहिले पावरमा दुईटा प्रमुख नेताहरू छन्, प्रमुख पार्टीहरू छन्। तेस्रो प्रमुख पार्टीलाई पनि तँ पनि चोखो छैनस्, आइज नत्र फाइल खोलिदिन्छु, म पावरमा छु। को अस्तित्व, औकात र औचित्य अबको 84 को चुनावमा सिद्धिँदैछ। अनि अर्को कुरा, हामी जस्तो मतलब तपाईँ हामी जस्ता सामान्य रूपमा कुनै राजनीतिक पार्टीमा आस्था राखेर त्यो पार्टीलाई अन्धभुक्त रूपमा समर्थन गर्दै हिँड्ने एक प्रकारको सानो झोलेहरू, तपाईँहरू पनि राम्रोसँग सुन्नुहोस्। तपाईँको नेतृत्वले हिजोसम्म कुनै पनि हालतमा यो भिजिट भिसा प्रकरणलाई सेलाउन दिँदैनौँ। विशेष गरी माओवादीका साथीहरूले राम्रोसँग सुन्नुहोला, कुनै पनि हालतमा सेलाउन दिँदैनौँ र गृहमन्त्रीको राजीनामा जुन हालतमा पनि लिएरै छाड्छौँ भनेर त्यत्रो प्रचारबाजी गरेको भोलिपल्टै चिसो पानीले नुहाए। अनि तपाईँ हामी जो आस्था राखेर, जो आफ्नो पार्टीप्रति कटिबद्ध भएर सामान्य लेभलमा आफ्नो घरको काम, आफ्नो व्यवसाय अथवा आफ्नो खेतीपाती किसानी जे हुन्छ काम गरेर आफ्नो आस्थाप्रति राखेर हिँड्ने मान्छेलाई चोकमा गएर चिया खाने पसलमा बसेर अनुहार देखाउन गाह्रो हुन्छ। किनभने केन्द्रका नेताहरूले त चिसो पानीले नुहाइदिन्छन्। अघिल्लो दिनसम्म होइन हामी त छोड्दैनौँ भनेर चिया पसलमा गफ लाएर बस्ने ती कार्यकर्ताले भोलिपल्ट चिया खान जाँदाखेरि न्याउरो मुख लाएर बस्नुपर्छ। अनि यिनै राजनीतिक पार्टीलाई अझै समर्थन गरेर बस्नुहुन्छ तपाईँले। तपाईँ खराब होइन, तपाईँ हामी जस्ता सोझा साझा जो काम गरेर खान्छौँ, हामी आस्था राख्नु कुनै गलत कुरो होइन, तर त्यो आस्था राखेकै भरमा अन्धभक्त रूपमा केन्द्रका ठुला भनिएका, अध्यक्ष भनिएका र नैतिकताहीन ती चोर, दलाल, फटा, भ्रष्टाचारीहरूलाई समर्थन गरेर बसिराख्नुपर्छ भन्ने पनि छैन। आज तपाईँ जुन पार्टीमा आस्था राख्नुहुन्छ त्यो पार्टीले जे गरे पनि अन्धभक्त भएर झोले भएर हिँड्न जरुरी छैन। यो देश बिग्रिनुमा तपाईँ हामीकै दोष हो क्या, तपाईँ हामी नै दोषी हो क्या। जब तपाईँले चुनाव आउँदा भोट त्यही पार्टीलाई, यहाँ प्रत्यक्ष चुनाव छ, तपाईँले हालेको भोट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखलाई त हुँदैन, त्यो ऊ त लिएर आएका छैनन् यिनीहरूले, त्यो प्रावधान त छैन संविधानमा, त्यसमा काम गर्न सकिन्छ भनेका छन्, तर किन गरेका छैनन्? किनकि प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर पठायो भने त्यो प्रत्यक्ष निर्वाचित त्यो व्यक्ति हुँदैन क्या, अरू नै व्यक्ति हुन्छ। त्यही भएर यिनीहरूले जानी जानी यो प्रावधान नल्याएका हुन्। तपाईँले दिएको भोट कसलाई जान्छ? अहिले सिस्टम कस्तो छ भने हाम्रो तपाईँको क्षेत्रबाट माओवादीको चुनाव चिन्ह लिएर उठ्ने एउटा यस्तो निष्ठावान व्यक्ति छ, यति असल मान्छे छ, यो गयो भने त पक्कै पनि यो देशमा परिवर्तन गर्छ भन्ने त्यति राम्रो मान्छे छ। हर जुनसुकै पार्टीमा छ त्यस्ता मान्छेहरू। मानौ त्यस्तो व्यक्तिले माओवादीको चुनाव लिएर उठ्यो चुनाव चिन्ह भने त्यो माओवादीलाई हालेको त्यो चुनाव चिन्ह सिधै गएर प्रचण्डलाई जाने हो क्या। ऊ प्रधानमन्त्री बन्नको लागि एउटा सिट थपिने हो, त्यो बाहेक उसको पार्टी पहिलो नम्बरमा पुग्नको लागि समानुपातिकबाट भोट जाने हो। त्यसैले इन्डाइरेक्ट रूपमा तपाईँले प्रचण्डलाई नै भोट हालेको हो क्या। त्यही भएर म भन्दैछु यो तिनवटा पार्टीलाई जरैदेखि बन्द गर्न जरुरी छ। मैले भन्न खोजेको कुरो बुझ्नुभयो होला, बुझ्नु भएको छैन भने म अर्को भिडियो फेरि यसै सम्बन्धी बनाउने छु। अहिलेको लागि यति बुझ्नुहोस्, तपाईँले दिएको असल मान्छेको यदि यी तिनवटा राजनीतिक पार्टीको मुखौटा ओढेर भोट चिन्ह लिएर आएका असल मान्छे पनि खराब बनाउँदै हुनुहुन्छ तपाईँले, देशलाई डुबाउँदै हुनुहुन्छ तपाईँले। तपाईँले दिएको असल मान्छेलाई यी तिनवटा राजनीतिक पार्टीको चुनाव चिन्हमा भोट हालेपछि त्यो सिधै काउन्ट हुन्छ यी तिनवटा राजनीतिक पार्टीको प्रमुखलाई र देशको सत्तामा पुग्नलाई यिनीहरूलाई नै इँटाको काम गर्छ। त्यसैले भन्दैछु यी राजनीतिक पार्टीको खोल ओढेर आएका जोसुकै होस् तिनीहरूलाई पत्ता साफ गर्नुहोस्।
त्यस्तो चाउरिएको मरिच भएर तपाईँ किन बस्ने त?
अनि के गरौँ त मैले? मलाई त्यहाँ पठायो, पार्टी छोड।
छोडिदिनुहोस् न त्यो सभा।
अहिले मैले किन छोड्दैन भने जहिलेसम्म म बस्छु त्यस बेलासम्म कमसेकम मेरो खर्च पर्छ त त्यसले दिएछ।
ए तपाईँलाई जनताको करबाट तपाईँको घर चल्छ?
घर खर्च होइन, वामदेवको खर्च, जनताको खर्च, तपाईँ जनताले दिएको कर, जसले दिएको कर भए पनि मान्छे बाँच्न पर्छ पर्दैन?
तपाईँलाई बाँच्नलाई जागिर दिनलाई हामीले किन बोकेर बस्ने त तपाईँलाई?
निकालिदिने, ताकत छ भने निकालिदिने। राजेन्द्रजी तपाईँले जे भन्नुहुन्छ नि त्यो मलाई यो राष्ट्रले अहिलेकै अवस्थामा पनि तिर्न अर्को 100 वर्ष चाहिँ लाग्छ मलाई तिर्न। मैले गरेको योगदान यो राष्ट्रको निम्ति गरेको योगदान के योगदान गरेँ मैले?
गर्नु भएको छ भन्नुहोस् न।
मैले आजको
मैले सोधेँ तपाईँले मुलुकका लागि के योगदान?
आजको अवस्था ल्याउनुको निम्ति मैले काम गरेको छु।
कुन अवस्था?
हिजोको
कुन अवस्था? नेता भ्रष्ट हुने, नेता मोटाउने, जनता दुब्लाउने, यो अवस्था
निर्णय त्यही हो।
यो यहाँ नेपालको निर्णय त्यही हो, नेपाली जनताले
यो त एउटा प्रतिनिधि पात्र मात्रै हो।
तपाईँले भनेर त
यो वामदेव गौतम एउटा प्रतिनिधि पात्र मात्रै हो। सबका सब यो जो तीनटा राजनीतिक पार्टीका झोलेहरू छन् नि, यी सब झोलेहरूलाई एकट्ठा गरेर लगेर संसद भवन, अप्पर हाउस र लोयर हाउसमा लगेर राखेको। यिनीहरूको क्षमताले, यिनीहरूको बौद्धिकताले त यो नेपाललाई खाडलमा लगेका हुन्। यी नेता, यस्ता नेता र यी चोरहरूलाई हामीले नेता मानिदिनु पर्ने र देशको साँचो यिनीहरूलाई बुझाउनु पर्ने हामी जनता पनि धिक्कार छ हामीलाई। ए जाग हो नेपाली हो, अझै कति तिमीहरू चाहिँ नि यिनीहरू झोलेहरूको गु खाएर बस्छौ। उखानेको गु खाने भनेर बिचरा एउटा बहिनीलाई मुद्दा चलाएको छ। हिजो मात्रै न्युज आएको थियो, अमरेश कुमार यादवलाई पनि भाउजूलाई, राष्ट्रिय भाउजूलाई गाली गर्यो भनेर उसलाई पनि मुद्दा चलाएको छ। पत्रकारलाई कुनै समाचार लेखेको आधारमा मुद्दा चलाएको छ दिलभूषण पाठकलाई। बोल्न पाउने, लेख्न पाउने र सुनाउन पाउने अधिकार त यिनीहरूले खाइसके। यिनीहरू राणा होइनन्, राणाका छोराहरू हुन् यिनीहरू। यी जति पनि छन् तीनटा राजनीतिक पार्टीका शैतानहरू हुन्। यिनीहरूलाई पत्ता साफ गर्नु नै 84मा नेपाललाई जन्जिरबाट, पिञ्जराबाट मुक्त दिलाउनु हो र राजनीतिक घटनाक्रमहरूलाई बुझ्दै जानुहोला। यी तीनटा राजनीतिक पार्टी र यिनका नेताहरूको भ्रष्टाचार काण्ड यति धेरै फाइल निस्केको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा रवि लामिछानेलाई ऊ कुनै एउटा प्राइभेट कम्पनीमा काम गर्दाखेरि सहकारीको पैसा लिएर आएको भनेर ठगी मुद्दामा जेल कोचेका छन्। यिनीहरू त राजनीति गर्छु भनेर राजनीतिक पार्टीमा आबद्ध भएर सरकारमा पुगेर सरकारको संयन्त्रमा गएर भ्रष्टाचार गरेका अनेकौँ फाइलहरू छन्। यी कसले खोल्ने? हामीले तिरेका करका पैसा, हामीले तिरेको रगत पसिनाको पैसा यिनीहरूले आफ्नो र आफन्तहरूमा पोसेर र बिचौलियाहरूको हातमा यो देशलाई दिएर यिनीहरू भोलि मर्दैछन्। देशको भविष्य बुझ्नु छ, देशको भविष्यलाई सुनिश्चित राख्नु छ भने साथीहरू, यो तीनटा राजनीतिक दललाई आजैबाट पाखा लगाउन जरुरी छ। अस्ति दिलभूषण पाठकको छोरीले जसरी यी तीनटा राजनीतिक पार्टीका अमुक व्यक्तिहरूलाई बहिष्कार गरेकी छन्, म सेल्युट गर्छु उहाँलाई। म पनि यी राजनीतिक पार्टीका जो कोही होस्, चाहे टोले नेता होस्, चाहे त्यो झोले नेता होस्, चाहे त्यो केन्द्रको नेता होस्, यी तीनटै राजनीतिक पार्टीलाई बहिष्कार गर्नेछु। म तपाईँहरूलाई आग्रह गर्दैछु, कुनै पनि कार्यक्रम होस्, चाहे प्रधानमन्त्रीको होस्, चाहे त्यो अरू मन्त्रीका होस्, चाहे नेताको होस्, चाहे झोले नेताको होस्, टोले नेताको होस्, राजनीतिक पार्टी, यी तीनटा राजनीतिक पार्टीका खोल ओढेर आएका छन् भने बहिष्कार गरौँ साथीहरू, बहिष्कार गरौँ। यिनीहरूलाई भित्तामा पुर्याउनु पर्नेछ। यी तीनटा राजनीतिक पार्टी नैतिकताहीन र वैचारिकहीन भइसकेका छन्। न काङ्ग्रेस काङ्ग्रेस भएको छ, न कम्युनिस्ट कम्युनिस्ट भएको छ। तीनटा तीनतिर फर्केर तपाईँहरू हामीहरू सामुन्ने म झगडा गरे जस्तो गर्छु, तैँले ऐया भने जस्तो गर, म पिटेको जस्तो गर्छु, तैँले ऐया दुखो भने जस्तो गर, भित्र हामी त छँदैछौँ। यो राजनीति चलिरहेको छ नेपाल। कुनै एउटा राजनीतिक पार्टी, कुनै एउटा स्वतन्त्र व्यक्ति म देश बनाउँछु भनेर आउँदा चौतर्फी घेराबन्दीमा हालेर अनेक प्रोपगन्डा रचेर त्यसलाई जेल पठाउने अभियान सुरु भएको छ। यसबाट विचलित हुनु हुँदैन। यिनीहरूलाई 84मा देखाउनुपर्छ। जसले गर्छु भनेर स्वतन्त्र रूपमा आएको छ, कोही पार्टी खोलेर आएका छन्, तिनीहरूको राजनीतिक जीवन र सार्वजनिक जीवन यति नैतिकताहीन तरिकाले डाउन गराउन खोजेका छन् यिनीहरूले। यिनीहरूको त चमडी छाला गैँडाको भइसकेको छ। यिनीहरूलाई जति भने पनि, जति कराए पनि, जति तपाईँले सल्लाह सुझाव जे दिनुहुन्छ, यिनीहरूले सुन्नेवाला छैनन्। यिनीहरूको दिमागमै भ्रष्टाचार पसिसकेको छ, त्यो निस्किनेवाला छैन। यी तिनवटा राजनीतिक पार्टीको भन्दैछु म, गैँडाको छाला भइसकेको छ। न त्यो त्यसको दिमागमा भएको कुरो बाहिर निस्किन्छ, न राम्रा कुरा त्यसको दिमागभित्र पस्छ। यो कुरा लेखेर राख्नुहोस्। त्यसैले भन्दैछु, यहाँ विरोध गरेर, झगडा गरेर, फलानो यस्तो ढिम्कानो उस्तो यो त्यो भनेर केही पनि हुनेवाला छैन। आज तपाईँ कराउँदै जानुहुन्छ, उनीहरूले झुटा मुद्दा लगाउँदै जान्छन्, तपाईँ बोल्दै जानुहुन्छ, झुटा मुद्दा लगाउँदै जान्छन्, तपाईँलाई पाखा लगाउँदै जान्छन्। तर सत्य कुरालाई सत्य भन्न छोड्नुहुन्न र झुटा कुरालाई सत्य बनाउन दिनुहुन्न। साथसाथै हाम्रो पावर भनेको भोट हो। अब आउने चुनावमा चाहे त्यो स्थानीय तहको चुनाव होस्, चाहे त्यो प्रादेशिक चुनाव होस् या केन्द्रको चुनाव होस्, मुख्यतः यो तिनवटा राजनीतिक पार्टीलाई पत्ता साफ गर्यो भने देशले उन्मुक्ति पाउँछ साथीहरू। नभएदेखि यही हालत हुन्छ, यही तिनवटा राजनीतिक पार्टीको कुर्सीको लडाइँ हुन्छ। यिनीहरू बाहिर लडेको जस्तो गर्छन्, भित्र लुटेर खान्छन्, देशलाई कङ्गाल बनाउँछन्। आज देशको बजेटको 50% ब्याज तिर्न भनेर राख्नुपर्ने स्थिति आइसकेको छ। भोलि देश श्रीलङ्का हुन्छ, पाकिस्तान हुन्छ। त्यसैले गृहयुद्ध हुनुभन्दै पहिल्यै यी तिनवटा राजनीतिक पार्टीलाई बहिष्कार गरौँ साथीहरू। त्यसपछि देशले उन्मुक्ति पाउँछ। सही मान्छे, सही व्यक्तित्व 79बाट हामीहरूले छान्नलाई सुरु गरेका छौँ। हामीले अलिकति कम सङ्ख्यामा छान्यौँ, त्यही भएर अहिले यिनीहरूलाई झुटा मुद्दा लगाउने, यिनीहरूलाई सताउने, यिनीहरूलाई दुःख दिने र 84मा अरू नयाँ मान्छेलाई आउन नदिने वातावरण बनाइरहेका छन्। त्यसबाट विचलित नभई अब आउने चुनावमा यी तिनवटा राजनीतिक पार्टीलाई पत्ता साफ गरेपछि देश बन्छ। हस् त, आजको लागि मनका कुरा यति नै। तपाईँहरूलाई मेरो मनका कुरा कस्तो लागेको छ आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि मेरो कन्टेन्ट मन परेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट लेख्नुहोला कस्तो लागिरहेको छ। अब अर्को भिडियोमा फेरि अन्य विषयमा आफ्ना मनका कुराहरूको धारणाहरू, आफ्ना मनका धारणाहरू व्यक्त गर्नलाई मनका कुरा कार्यक्रम लिएर आउनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। जय नेपाल, जय राष्ट्रवाद।